4। ढ्याङ ढ्याङ आपतकालीन डङ्का हनुमान ढोका मूल चोकमा बज्यो। पहरेदार चौकन्ना भए। राजा दिनको चमेना गर्न थालेका। रुचि हरायो, खान छाडे, भयभीत स्वरले हराए, हेर त जेठी, केका निम्ति भयोत्पादक नगरा घन्किएको? श्री 5 जेठी महारानी साम्राज्य लक्ष्मीको राजसी वेशभूषा थियो। करिब 60 हातको कपडाले बनेको फरिया सुरुवाल। त्यो पहिरन मारको घोलले कक्रक्क पारिएकाले गल्थोको भाँचको पारस्परिक ठक्करबाट हरेक चलमलमा आवाज निस्कने, स्वार्याङ स्वार्याङ। उक्त ध्वनि उनी झ्यालमा उभिन पुग्नु अघि तल चोकमा हाम फालिसकेको थियो। द्वारपालेले उँभो हेऱ्यो। सरकार, बाघी सेनाले प्रधानमन्त्रीको घर घेरेका छन् रे। मन्त्रीहरूको त ध्वस्त पारेको खबर छ। हात जोड्यो। तत्क्षण विप्लवी सेनाको असन्तोषी खैला बैला सुनियो। रन्जङ खै? रन्जङ प्रधानमन्त्रीबाट हुत्तिएपछि केही महिना कुनै पदमा थिएनन्। यिनै महारानीको अतिशय आग्रहले हालै मात्र प्रधान सेनापतिमा नियुक्त भएका। आफ्नो नाम महारानीबाट सम्बोधन हुनासाथै दगुर्दै देखा पर्न आयो। सरकार, ती विद्रोही सेना भीमसेन थापाका पिठ्यु हुन्। यहाँ दरबारमा पनि हुल हुज्जत मचाउन आउने तर्खरमा छन्। हात जोड्यो। तिनलाई ज्यान सजाय बक्सनुपर्छ। यथार्थमा महारानीलाई देउपाटनबाट दरबार फिर्ता ल्याउने बेलामा राजाले महारानीको सम्पूर्ण माग पुरा गरिदिने कबुल गरेका थिए, जथाभावी कसम खाएर। भाइ भारदार, दरबारका कामदार, कोठारीन, सहर निवासी समेतले उनको फिर्ती सवारीमा धुमधामसित भावपूर्ण स्वागत गरेका आनन्दाश्रु बगाएर। त्यस दिनको भव्य नागरिक अभिनन्दनले महारानीको चुरीफुरी बढेको थियो। अहङ्कार शिखरमा पुगेको त्यही अहमत्याइले लोग्नेलाई काशी बासका निम्ति दबाब दिन थाल्यो। यो कपटपूर्ण आयोजना कार्यरूपमा परिणत गर्नका निम्ति फौजमा असन्तोष र उपद्रवको भावना फैलाउन आवश्यक पर्यो राजालाई तर्साउन। त्यसका निम्ति तलब घटाइयो, पुरानियालाई अकारण खोसेर नयाँ भर्ना गरियो। आफैले आफै बोक्सी आफै धामी भएर षड्यन्त्रीले हुकुम गरिन्, रन्जङ, तैँले ती विद्रोही सेनालाई राम्ररी सम्झाइ बुझाइ फर्काउनु, दरबारभित्र पस्न नदिनु। भोलि महाराज राज टुँडिखेल सवारी भएर तिनको सबै माग पुरा गरी बक्सनेछ। मुखले ठिक्क पारिन्, तर नजरको सानले बिब्ल्याँटो अर्थबोधको इसारा गरिन्, रुष्ट सेनालाई दरबारमा ल्याउने। ओठ चल्यो, कुरा बुझ्यो बलाधिकृतले। जो हुकुम सरकार, बिदा भयो। राजाको सुस्त मनस्थितिमाथि सैनिक विद्रोहको अमङ्गलकारी सूचनाले झन बढी कमजोरी छायो। कमलपित्तको रोगीले सर्वत्र पहेँलपुर देखेको भाँति नेपाल नन्दनले पनि हरेक गतिविधिमा सैनिक उत्पातको कुलक्षण आभास गर्न थाले। डरले उनको मन अस्थिर भयो। केश पासी ठाडो, देह काँप्यो, नाकमुख सुक्यो, निधारमा पसिना तल्कियो, छिनछिनमा तर्सने, जिब्रो टोक्ने व्यङ्ग्यचित्र जस्तो देखिन थाले। श्रीहीन। एक हुल सुसारे, अर्को लङतिरबाट लामो बाटो पार गरेर खोपी बाहिर मदानमा आइपुगे। तिनका डोरिया फरिया महारानीकै आकार प्रकारका थिए, तर त्यत्तिको स्तरीय होइन। वस्त्रको आवाज चाहिँ उस्तै, स्वार्याङ स्वार्याङ। त्यो कर्णकटु ध्वनिले महाराज अरू बढी तर्सिए। बाहिनीका क्रोधित जमात असन्तोष प्रकट गर्न माथि खोपीमा आउन थालेका ठानेछन्। स्वास्नीको पछाडि छेकिन पुगे। तत्क्षण दासी समूहभित्र पसे। एउटीको हातमा चाँदीको कोपरा, अर्कीकोमा सुनको सानो करुवा, तेस्रीकोमा भुवादार रुमाल र दाँत शोधनी सिन्का, चौथीकोमा रिट्ठाको धुलो बाहुली धुन, अन्य तीनवटीको खाली हात। राजा कुल्ला गर्न थाले। मुखभित्र पानी हाल्दा थरथराएकाले बाहुली कहिले नाकतिर पुग्छ, कहिले नजरमा, कहिले गालामा। यस्तो आभा न काभाको हालतमा गुलाफ पानीले ओठ मुसारे, रुमालले पुछे। उता सडकमा विद्रोही फौजको हल्ला जारी छ। राजाको निकटतामा चाकर्नीहरू हाँस्नु, मस्किनु, शिर ठाडो पार्नु, बोल्नु निषेध थियो। धेरै बेर रुमल्लिन पनि नहुने। काम भइन्जेल आँखाले भुइँ छेड्ने तरिकाले संलग्न रहे। सकिएपछि चुपचाप बाहिरिए यन्त्र मानवको पाराले। खोपीभित्र प्रवेश गर्दा राजा अत्तालिएर रानीको पछाडि लुक्न पुगेको र शिखा ठाडो भएको देखेर दासीहरूको मनमा हाँसो उठेको थियो। अदब राख्नका लागि मुख विवर जबरजस्ती बन्द गरेर गिल्ला पचाइरहेका। जसै बाहिर निस्के एउटी उडनथेउलीले हाँसो थाम्न सकिनछ, खित्का छाड्न थाली भुइँमा थचिएर हा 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 हा। खित्का महारानीका कानमा पर्यो। प्रहसनतिर फर्केर हेरे। प्रहसित हाँसोको लाल मुद्रामा पेट समातेर निचोरिन लागेकी देखिन्। हा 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 हा। उनको पारा चढेछ। एक्कासी सिंहनीको आक्रमण गर्ने तरिकाले हँसी उडाउने दासी उप जाई लागिन् मुड्की उज्याउँदै। दासीको जिउमा छुन घिनाएर हात हालिनन्। जुत्ता फुकाल्न थालिन् पिट्न। कहाँसम्म कि साई दुइनी यो चन्मती। चन्मतीले कर जोडी, बिराए सरकार, उठेर भागी। महारानीको रिस मरेछ। अभयदानको स्थितिमा पाउपोस लगाउन थालिन्।
राजा क्षमा गर्ने पक्षमा भएनन्। बाहुलीमा लौरो र मुखमा प्राण नदिने सङ्कल्प बोकेर कसुरदार्नीको पछि लागे लखेट्दै। भगुईले ज्यान जोगाउन चाहिँदो ठाउँ देखिनछे। हतारमा शौचालयभित्र पसी लुक्न। राजा पनि क्रोधले तमतमाउँदै त्यहीँ गए, काट्ने मार्ने धम्की फटकार्दै। ढोका थुनेर चुकुल लगाए। ड्याम ड्याम पिट्न थालेको आवाज बाहिर सुनियो। बापति कालिँदै रुन थाली। बिराए सरकार, अब हाँस्ने छैन। मारमुङ्री सामन्तकालीन दरबारभित्रको दैनिक दिनचर्या जस्तो थियो। त्यसकारण लोग्नेको दनकबाजीमा स्वास्नीले विशेष ध्यान दिइनन्। दूरबीन च्यापेर कौशीमा उक्लिन् विद्रोही सेनाको उद्दण्ड क्रियाकलाप हेर्न। दूरवीक्षणको दृष्टिपात पुष्कर शाह र मन्त्रीहरूको घरतर्फ केन्द्रित नभएर थमेल चोकतिर पुगेछ। त्यस बस्तीमा हैजाको प्रकोपले मानिस भुतु भुतु मर्न लागेका रुवाबासी भइरहेको छटपटी देखिन्। त्यो करुणाजनक दृश्य हेर्न मन नगरेर अर्को दिशातिर फर्किन् सैनिक विप्लवको क्षमता मनन गर्न। उनका आँखा सामुन्ने नरदेवी क्षेत्र पर्न आयो छर्लङ्ग। त्यस प्रोतोलीको दशा झन् तित लाग्दो थियो। शीतलाको महामारीले केटाकेटी सोत्राम्म। पशुपतिको आर्यका, टेकु, विजेश्वरी, शङ्खमूल र अन्य चिताभूमिबाट दाह संस्कारको धुवाँको मुस्लो उडिरहेको आकाश छुने पाराले। यिनै महारानीका ससुरा स्वर्गीय श्री 5 गिरवान युद्धको पनि बिफरबाट असामयिक निधन भएको थियो 1816मा। मौसुम गिरवान युद्धकी मुमा कान्तादेवी पनि तिनै अधिष्ठात्री माईकै शरणमा दिगम्बत भएकी। शाही परिवारका दिग्गज रत्नहरू यस्तो सङ्क्रामक रोगको चपेटामा पर्दा समेत औषधोपचारको राम्रो प्रबन्ध हुन सकेन। सर्वसाधारण जनताका लागि वास्ता गर्ने को? केवल धामी झाँक्रीको बाहुल्य, अक्षता मन्छाउने पन्छाउने फुकफाकको चलन। दरबार आपसी स्पर्धा, वैमनस्य र कलहमा फसेको। भारदारहरूको दाउ सिर्फ राजाको नजरमा धुलो छर्ने, कुर्ची हत्याउने, राष्ट्रकोषको सम्पत्ति कुम्ल्याउने। एक भारदारको खलकले अर्को खलकलाई खाडलमा खनेर पुर्न खोज्ने, जनतालाई पाल्तु कुकुर समान पछि लगाएर जी हजुरी गर्नमा बाध्य तुल्याउने। स्वास्थ्य चौकी छैन, न पाठशाला, कलधारा बिजुली, सार्वजनिक पाइखानाको अभाव, जताततै मलमूत्र त्याग गर्नेको ताँती, कोही घर पछाडि, कुनै बारीको दिलमाथि, गल्छेडामा पनि। महारानीको दृष्टि आतङ्ककारी सेनाले भत्काएका मन्त्रीहरूका क्षतिग्रस्त घरमा पुग्यो। झ्यालको ऐना फुटेको, ढोका भत्किएको, खापा भाँचिएको, आँगनको पर्खाल लडेको अनि देखिन् बाघी फौजलाई अघि लगाएर रन्जङ दरबारभित्र आउन लाग्यो। खुसी भइन्। साथै अर्को दृश्य बेखुसीको थियो, प्रधानमन्त्री पुष्कर शाह र अन्य मन्त्रीको घरबाट सुसारेहरू भागेको। राजदरबारमा जस्तै भारदारको घर घरमा पनि नाचगान बजानको तालिमे जमाइन्थ्यो भजन कीर्तनको न्युमा, खास व्यवहारमा घरमुलीको यौनेच्छा पूर्ति गर्न। ती कर्मखोटीलाई आफ्नो मन परेको केटो रोज्ने सौभाग्य थिएन, न स्वच्छन्दले घर बाहिर यताउति घुम्न पाइने। अहिले मन्त्रीको घरको पर्खाल भत्किएको छ, कम्पाउन्ड ह्वाङ्ग, भागे पिँजडाको सुगा फुत्किएको पाराले। कोही आफ्नो घर जान बनकाली जङ्गलतिर लागे, धेरैजसो सहरको घना बस्तीमा मिसिन पुगे लुक्न। ती फुकान्तलाई देखेर महारानीको मनमा आफ्नी तालिमे चन्मतीको याद आएछ। चर्पीभित्र पिटाइ खान लागेकी। दूरबीनको दृश्य साधन बन्द गरेर तल खोपीमा फर्किन्। अझसम्म पनि चर्पीभित्र उही मारमुङ्री चलिरहेको छ, ड्याम ड्याम, साथै राजाको गर्जन, चन्मतीको दुःखपूर्ण चिच्याहट, बिन्ती बिराए। चन्मती हर्फन मौली थिए, सङ्गीतज्ञ, वाद्यशास्त्री, अभिनेता, अभिनेत्रीको भूमिका खेल्ने, हास्य व्यङ्ग्यमा पटु। यस्ती तपरतुइयाको अङ्गभङ्ग भयो अथवा मरेकी खण्डमा दरबारको नृत्य मण्डलीमा अपूर्णीय क्षति हुने सम्भावना, साथै नारी हत्याको पाप लाग्ने, ज्यान मारेको बदनामी पनि। यस तुरन्त झमेलाको मुख्य सम्बन्धित व्यक्ति आफैलाई ठान्छिन् महारानी, किनकि उनी चन्मतीलाई हाँसे बापत पिट्नलाई जाइ नलागेकी भए यो फौजदारी काण्डको सृजना नहुने। त्यसै कारण चर्पीभित्रको प्रत्येक सोठ्याइ र राजाको गर्जन तर्जनमा उनको मन पश्चातापले खिन्न हुन्छ। सुन्न नसकेर कान थुन्छिन्। अन्तत असह्य भएछ। पिटुई केटीप्रति समदुखी भाव प्रकट गर्न चाहन्छिन्, सम्भवतः पिटाइ रोक्न पनि। सुस्तरी मेच उपर उक्लेर ढोकाको माथिल्लो कोपाको धाँधोबाट चर्पीभित्र चिच्याइन्। उनले कल्पना गरेकी थिइन्, चर्पीभित्र राजाले चन्मतीलाई भकुरिरहेका होलान्। चन्मतीले अधमरो हालतमा होली, धुकधुकी मात्र बाँकी, परन्तु अन्तखण्डमा विपरीत स्थिति देखिन्। चन्मतीको अधरमा कुटिल कुरा झुन्डिएको स्मित मुस्कान छ। मुखबाट दूरस्थ राजाको स्वर जस्तो नक्कली आवाज निकालेर आफूप्रति लक्षित गाली बकिरहेकी लाज भाँड शब्द प्रयोग गर्दै, हातमा राजाको लौरो, त्यही लट्ठीले ड्याम ड्याम भित्तामा थट्टाइरहेकी। पिटाइको मार आफूमाथि परेको अभिनय गरेर उफ्रन्छे, कराउँछे, बिन्ती मरे बाबा, बिराए, माफ पाऊँ, अबदेखि म हाँस्ने छैन, मुस्कुराउँदै सबै दन्त देखाएर। पर झ्यालमा राजाको दशा भिन्दै छ। शिखा ठाडो, त्रासले जिब्रो टोकिएको, मुख रुन्चे, निधारमा पसिना। भीमसेन थापाको घरतिर हतप्रभ नजरले हेरिरहेका।
चन्मतीको अर्थपूर्ण अङ्ग सञ्चालनप्रति उनको ध्यानै छैन, न आलाप विलापतिर। यो अनुतापको कारण रानीको मनमा आफूले रचेको फौजी चक्रव्यूहमा लोग्ने फँसे, अब डराएर चाँडै राज त्याग गरेर हिन्दुस्तान भाग्छन् भन्ने पर्यो। खुसी भइन्। खुसियालीमा फुर्कदा उनको फुली र टपबाट निस्केको स्फुलिङ प्रतिबिम्ब चर्पीको मड्किलो भित्तामा प्रतिबिम्बित हुन पुग्यो। चन्मतीले देखी। मालिक नोकर्नीका आँखा जुधे। दुवै साङ्केतिक भाषामा कुरा गर्न लागे। चन्मती, तँ के गर्दैछस्? राजाले यसै गर्नु भन्ने हुकुम भएको छ। भित्तो ठटाउन लागे। किन रहेछ? मौसुफ सरकारमा भीमसेन थापालाई बिगारी बक्सेकोमा न्याउरीमारी पछुतो परेको जस्तो बुझ्छु। हो र? हो त नि। त्यसैले हजुरलाई झुक्क्याउनका निम्ति मलाई पिटेको जस्तो गर्न भित्तामा लौरो ठटाउन लगाई बक्सेको। उहाँको आफ्नो नजर चाहिँ बाघमा छ। बाघमा के नजर भएको? यहाँ दरबारभित्र बाघी सेना प्रवेश गर्न भीमसेन थापालाई बोलाएर ती विप्लवी सेनालाई नियन्त्रणमा रखाउन। कथम कदाचित चन्मतीको सङ्केत सत्य साबित हुन आएको खण्डमा नेपालको राजनीति उल्टन सम्भव, अर्थात् भीमसेन थापा पुनः प्रधानमन्त्रीमा नियुक्त हुने, थापाहरूको स्वयमेव खाँडो झाग्ने, पाँदेहरूको चपनीमुनि बास, साथै जेठी महारानीको पुरपुरोमा हात, सुरेन्द्र र उपेन्द्रको चिल्ली पिल्ली, कान्छी महारानीका आमा छोराको भाग्योदय। यस प्रकारको आफू ताक्छु मुढो बन्चरो टाक्छ घुँडोको दुर्भाग्यपूर्ण भविष्यलाई गर्भमा तुहाउनको निम्ति राजा र भीमसेन थापाका चार आँखा हुन नदिन आवश्यक पर्यो। अत राजाको ध्यान बाघतिरबाट अन्यत्र पन्छाउनका निम्ति महारानीले स्वर पारिन्, होइन सरकार, चन्मतीलाई भित्तामा लौराले हान्न लगाइबक्सेर झ्यालबाट के नजर भएको? कुर्सीबाट ओर्लिन्। साँच्चीकै रुस सेना आतङ्क मचाउन दरबारभित्र आएको खण्डमा राजालाई काशीबासको न्युले भाग्नुपर्ने परिस्थिति आउने थियो या थापाको शरणमा जानु। त्यसै कारण नजर झिमिक्क नगरेर बाघतिर हेरिरहेका थापालाई देखेमा उनीसित साँठगाँठ मिलाउन आफ्नो त्यो अभ्यन्तरिक इप्सा महारानीले थाहा पाएको शङ्का पर्यो राजाको मनमा। भयभीत भए। त्यो चिन्तित मानसिक स्थिति लुकाउन झ्यालबाट फर्किए। पत्नीले सुन्ने गरी भ्रामिक वाक्य समूहहरूको स्वर पारे। भीमसेन थापाको ढाड नबाँची भएको छैन। मेरो छोरो मराउनेलाई म जिउँदो छोड्न सक्दिनँ। त्यसैले भीमसेनलाई चुताउनका निम्ति चन्मतीलाई ताडनाको पूर्वाभ्यास गराउन लागेको। नारी निमोत्दै थोक चन्मती, भीमेलाई भुत्तुक्क पार्नुपर्छ। बेसरी चिच्याएर स्वाङ पारे पत्नीलाई झुक्क्याउन। पत्नी किन पत्याउँथिन्? छोरा सुरेन्द्र राजा हुन्छु भनेर आमासित दिनौँ जिद्दी गर्ने, झगडा गर्ने, रक्तपात मचाउन पनि बेर नलगाउने। यस्तो अघोरपन्थी छोराको माग पुरा गरिन पाएको खण्डमा राजकाजको झमेलाले उसको दुर्जनमतीमा सुधार आउँछ कि भन्ने सोचेर आमाले फौजी विद्रोहको नाटक रचेकी हुन्। तर भीमसेन थापा जीवित रहेसम्म राजा राजेन्द्र विरुद्धको षड्यन्त्र सफल हुन असम्भव भन्नेमा अझ बढ्ता विश्वस्त भइन्। अत विद्रोही सेनालाई फर्काउन रञ्जन कहाँ आदेश पठाइन्। यो असफलताले उनको नूर गिर्यो। साह्रै हतोत्साहित भइन्, मूर्छा परिन्। राजाको तत्कालीन मारकेस तर्यो।